मेरो नाम टंकमान नापित हो र मेरो पिताजीको नाम गोपीमान नापित हो र मेरो माताजी मलाई जन्म दिनुहुने पूजनीय माताजी बुद्धलक्ष्मी माता हो। र म त्यति बखत पश्चिम 3 नम्बर पोखरा, कास्की पोखरा भन्ने चलन थियो र यसै कास्की पोखराको वडा नम्बर 2 भीमसेन टोल 26 कुरिया 26वटा घरबाट यो व्यवसायको सिलसिलामा राजधानीबाट बाहिरिएका नेवार गण वर्गहरू, जो नेवार वर्गहरू पनि विभिन्न ब्राह्मण पुरोहित वर्गदेखि लिएर यजमान वर्गसम्मका हुन्छन् र ती व्यवसायको सिलसिलामा राजधानीबाट विस्थापित भएर पोखरा आएका मध्येमा 26 कुरिया भनेर त्यति बखतको यो एरियालाई 26 कुरिया भन्ने चलन छ र सुरुको 26 कुरियाको प्रारम्भ यसरी प्रारम्भ हुन्छ। यो भीमसेन टोलदेखि तल नालामुखदेखि तल गणेश टोल भन्छ, त्यहाँ गणेशजीको मन्दिर पनि छ, अत्यन्त प्राचीन मन्दिर हो त्यो मन्दिर पनि करिब 300 वर्षभन्दा अगाडिको मन्दिर हो। र त्यो मन्दिरबाट चाहिँ त्यो यसो साउनी पानीतिर जाने, पश्चिमतिर लागेर जाने त्यो मन्दिरदेखि थोरै तल्लो भाग त्यहाँ एउटा बाटो मार्ग छ। पहिला पहिला त सानो डहर जस्तो थियो, अहिले त्यहाँ एउटा यसो गाडी हुने गुड्ने बाटै बनाएको छ र त्यहाँबाट त्यो बुढा नीलकण्ठसम्म पुग्ने एरिया छ। र त्यो बाटोदेखि तल कोइरालाको चाहिँ बिर्ता र त्यो बाटोदेखि माथिल्लो उत्तर भागको 26 कुरिया भन्ने यहाँको सुरुको बस्तीको परम्परा यसरी चलेर आएको छ। र सुरुको प्रारम्भ 26 कुरियाको एरिया हेर्दाखेरि यदि दक्षिणतिर त्यो एरिया लिएको छ भने यहाँबाट उत्तर भागतिर यसरी भीमसेन टोल हुँदै भैरव टोल हुँदै यसरी चाहिँ भैरव टोलको चाहिँ त्यो फेरि नदीपुर जाने बाटो र पूर्वमा नदीपुर जाने बाटो र उता पश्चिममा अर्चलबोट हुँदै जाने बिन्दबासीसम्म उता पछाडिको बाटोबाट पुग्ने जो मार्ग छ पूर्व पश्चिमको मार्ग, त्यो मार्ग हाल त्यहाँ पर्रानाङको चाहिँ डहरदेखि त्यो भित्रपट्टि एउटा उत्पत्ति गणेश छ, त्यो भैरव टोलको त्यो कुनोमा पहिला त्यो जुक्त भन्ने चाहिँ एउटा ठाकाले थियो, त्यसै घर पछाडिपट्टि एउटा गणेश छ, त्यो गणेश मन्दिरबाट दक्षिण भाग र त्यहाँबाट यतापट्टि फिर्के पुलको एरियाबाट चाहिँ पूर्व भाग भयो, उत्तर भागमा चाहिँ त्यो भैरव टोलकै त्यो पूर्व पश्चिम नदीपुर हुँदै पूर्व पश्चिम र यता अर्चलबोट हुँदै जाने बाटोदेखि तल्लो भाग दक्षिण भाग भयो। यताबाट पूर्व गएपछि अत्यन्त प्राचीन सरस्वतीको मन्दिर छ, जो श्री पञ्चमीको दिन त्यहाँ ठुलो उत्सव मेला जस्तो या उपस्थिति विद्यार्थी विद्याको प्रारम्भ गर्ने वाणीका देवता सरस्वतीको मन्दिर अत्यन्त प्राचीन मन्दिर छ। र त्यहाँदेखि थोरै तल गएपछि त्यहाँ पनि एउटा उत्पत्ति गणेश छ, त्यहाँ ती वैद्य खलकहरूदेखि पूर्व भागमा यसो कुनोमा चाहिँ एउटा गणेशको मन्दिर छ। त्यहाँ बाटैमा भएको गणेश होइन, त्यहाँ भित्रपट्टिको चाहिँ उत्पत्ति गणेश छ, ठुलो चाहिँ एउटा शिलामूर्ति थियो, अहिले त्यहाँ मन्दिर छ त्यो। र त्यस मन्दिरबाट यता पश्चिम भाग यो प्रारम्भमा यति चाहिँ एरियाबाट यहाँ बसोबास सुरु भयो र यसैलाई नै 26 कुरिया भनिन्छ। र यो ठाउँको बसोबास अत्यन्त प्राचीन किसिमकै, पहिला मैले थाहा पाएसम्मको भवनमा झिङ्गटी घरहरू हुन्थे, अलि हुने खानेका परिवारहरूले झिङ्गटी घर बनाएका हुन्थे। त्यसपछि अनि ढुङ्गा लगाएको पाली भएका घरहरू हुन्थे, अनि त्यसपछि खरका घरहरू हुन्थे। ढुङ्गा माटोको जडान भएको इँटा या ढुङ्गा माटो पहिला सुरुमा ढुङ्गा माटोको जडानबाट हुन थाल्यो, अनि हुँदा हुँदा इँटा माटोबाट जडान भएको घर हुन थाल्यो।
र यो भीमसेन मन्दिर पनि अत्यन्त प्राचीन, 1714 भन्दा अगाडि सुब्बा जिताराम भन्ने एउटा अत्यन्त विज्ञ हाम्रो चाहिँ संस्कृतिकर्मी, यहाँको सुरुवात यो मन्दिर भीमसेन र भैरव चाहिँ सुब्बा जितारामबाट नै निर्मित भएका कुराहरू त्यहाँ यसै भीमसेन टोलको भीमद्वादशी गुल्ठीमा पनि ताम्रपत्रहरूमा उल्लेख गरेका हामी सानसाना हुँदा देखेका ताम्रपत्रहरू थिए र त्यो अहिले कहाँ कसरी बसिराखेको छ त्यसको एउटा खोजीको विषय छ। र अर्को कुरा चाहिँ यहाँ चाहिँ त्यति बखत प्रशासक भन्ने कुरा त्यतिखेरका धन शमशेर राणा जबरा उहाँले यहाँको प्रशासनिक संयन्त्रहरू चलाउँथ्यो। र यहाँ अड्डाखाना भनेपछि तत्कालीन यही हाम्रो मन्दिरदेखि पूर्व भागमा यसो त्यहाँ नरिपुर जाने बाटो, त्यहाँ चाहिँ तत्कालीन त्यो बेलामा इलाका अदालत भन्ने चलन थियो। इलाका अदालतबाट मुद्दा हराइदियो भने तालुका अड्डा हामी पाल्पामा जानुपर्ने थियो अपिलाट गर्न। र यसरी पोखराको वस्तुको स्थितिमा त्यहाँ पुरानो एउटा इलाका अदालत थियो र त्यसको सँगैमा जेलखाना पनि थियो। कुनै त्यस्ता चोरी चकारी गर्यो, बदमासी गर्यो भने त्यो जेलमा लगेर राख्ने चलन थियो त्यो बेलामा। तत्कालीन प्रशासकहरूले उनलाई त्यसरी चाहिँ सजाय भोगेर राख्ने चलन थियो यहाँ। र त्यसपछि यहाँबाट माथि गएपछि त्यहाँ बिचमा त्यो मोरिया टोल र भैरव टोलको बिचमा अहिले पनि हामी हेर्न सक्छौँ त्यहाँ मन्दिर छ र के अरे त्यहाँ चाहिँ त्यो प्रशासकको चाहिँ भवन छ। त्यो पुरानो डिजाइनकै भवन, एउटा यसो बिल्डिङ, सानो बिल्डिङ टाइपको जस्तो भवन छ। त्यहाँ धन शमशेर बस्नुहुन्छ। त्यहीँ बसेर उहाँले चाहिँ प्रशासनिक संयन्त्रहरू चलाउँथे। र त्यसपछि थोरै माथि गएपछि बिन्दवासिनीको सान्निध्यमा नै त्यो एउटा नाइस्टीको बोर्ड पनि छ र त्यही नाइस्टी बोर्डकै सँगै चाहिँ एउटा इँटा माटोले चाहिँ जडान गरेको एउटा भवन, ढुङ्गाले छाइएको भवन थियो र त्यही भवनमा नै माल अड्डा थियो। र माल अड्डाको सम्पूर्ण क्रियाकलापहरू, जमिन सम्बन्धी कुराहरू, दर्ता गर्ने कुराहरू, यो सदर बदर गर्ने चलन थियो। त्यतिखेर कसैले तिरो तिर्न सकेन भने त्यसलाई चाहिँ सदर बदर गर्ने चलन पनि थियो। र गाउँ गाउँमा वडा वडामा मुखिया भन्ने चाहिँ चलन थियो। त्यो उनीहरू स्वयं एउटा भोलिन्टियरको जस्तो रूपबाट हुन्थ्यो। थोरै कति पर्सेन्टेज त्यसलाई मालले दिन्थ्यो होला सायद, त्यसरी दिने गरेको पनि थियो। र त्यसरी मुख्यौली टोल टोलमा मुख्यौली, जस्तो हाम्रो यहाँ भीमसेन टोलको मुख्यौली त्यतिखेरको तत्कालीन शेरबहादुर नालमी भन्ने चाहिँ मुखिया हुनुहुन्थ्यो। उहाँको एरियाभित्र यो 26 कुलियाहरू पर्थे र पजनी गर्ने काम, तिरोभरो गर्ने काम, त्यो तिरो गएर माल अड्डामा बुझाउने काम उनीबाट हुन्थ्यो। त्यस्ता परम्पराहरू यहाँ चलिआएको छ र यो परम्परा यसरी चल्दै गयो। भवनहरू यहाँ पुरा तात्विक हिसाबको थियो र अहिले एका दुका घरहरू छन्, त्यहाँभन्दा चाहिँ अहिले पुरानो घर कम हुँदै गइराखेको छ। यो कुरा मैले लामो समयसम्म, सायद मैले 75 वर्षभन्दा लामो सार्वजनिक जीवन बिताएँ, सामाजिक जीवन बिताएँ। मेरै हातबाट रेड क्रस, म आफै संस्थापक भएर रेड क्रस स्थापना गरेँ। विभिन्न सामाजिक संस्थाहरू, धार्मिक संस्थाहरू, हाम्रा बाबुबाजे पनि संस्कृतिकर्मी थिए र यसरी चाहिँ यहाँ चाहिँ संस्कृतिकर्मीहरूले यो नेवारी कल्चरहरू जसरी एउटा भिजन, कोही भक्तपुरबाट आए, कोही ललितपुरबाट आए, कोही काठमाडौँबाट आएका, यी तिनै सहर चारै सहरका विस्थापित भएर नेवारहरू आफ्नो व्यवसायको सिलसिलामा आएका नेवार वर्गहरूले त्यहाँको भिजन पनि एउटा कल्चर लिएर पनि साथसँगै आए। नेवारी संस्कृति र संस्कार एउटा विचित्र नियमबद्ध छ, अत्यन्त अनुशासित छ, अत्यन्त आदर्श छ, अत्यन्त मर्यादित छ र त्यो मल्लकालीनदेखि यसरी चलिआएको जो परम्परा छ, त्यो परम्पराको विधिमा पनि धन्य धन्य 50% जस्तो चाहिँ वैदिक विधि अनुसार आफ्नो परम्पराको काम गर्ने चलन थियो र झन्डै झन्डै 50% जस्तो लगभग तन्त्र सिद्धान्त अनुसार यो नेवारीहरूको कल्चरहरू यसरी सञ्चालित भएका छन् र उनलाई तन्त्र सिद्धान्तद्वारा पनि यो देवी देवताहरूलाई सिद्धवान बनाउँछ, शक्तिवान बनाउने परम्परा छ र यो परम्परा आजसम्म पनि जीवितै छ। एउटा साह्रै दुःखको कुरो भन्नुपर्छ, त्यतिखेर 6 सालतिरको कुरा हो, यो धन शमशेरले त्यहाँ यज्ञ गराउनुपर्छ भनेर विन्ध्यवासिनीमा एउटा यज्ञ गराउने परम्परा, त्यहाँ यज्ञ गराउने एउटा निर्णय गरेर सुरु भयो। संजोगले त्यहाँ वैदिक सनातन अनुसारको कर्म गर्नुपर्ने कि त तन्त्र सिद्धान्त अनुसार गर्नुपर्नेमा मिसमास जस्तो भएछ। त्यहाँ अलि अविधि त्रुटि के भयो, त्यो साइड अविधि त्रुटि भएकै कारणले होला त्यहाँ अकस्मात चाहिँ 6 साल पुस चाहिँ के अरे सहित 6 साल चैतको चाहिँ सायद 29 गते यो घटना घटेको थियो। अग्निकाण्ड भयो त्यहाँ। त्यो अकस्मात यज्ञबाट चाहिँ एकदम त्यो आगोको चाहिँ एउटा फिलिङ्गो चाहिँ हावाले उडाएर ल्याएर एउटा खरको झुपडीमा बस्यो। त्यहाँपछि त्यो घरबाट अर्को घर, पल्लो घर, पल्लो घर, पल्लो घर हुँदै पोखरा करिब करिब धेरै जसो यो नष्ट भयो। हामीहरूको पनि यहाँ घर थियो, हाम्रो घर माथि चाहिँ एउटा खरको घर थियो र त्यहाँ सारा मान्छे त्यो खरको झुपडीमा चढेर त्यहाँ केराको पातहरू राख्ने अनि त्यहाँपछि पानीहरू लगेर चाहिँ खन्याउने, त्यसरी चाहिँ त्यो घरदेखि यो तल हाम्रो घरदेखि तलको जोगाइयो या हाम्रो घरदेखि तल पनि जोगिएको छ, उताको साइडतिर सबै जलेको छ। यसरी चाहिँ यो अग्निकाण्डले गर्दामा यहाँको पुरातात्विकलाई एउटा दुर्भाग्यवश नष्ट हुँदै गएर निर्माण गरेका कुरामा थोरै आधुनिकीकरण हुँदै आयो र आफ्नो परम्पराको विकृतिको विस्तार त्यहीँबाट सुरु भयो। किनभने म एउटा संस्कृत क्षेत्रमा काम गरेकै मान्छे भएको हुनाले मेरा पुर्खा चेतमानदेखि लिएर, बुद्धिमानदेखि लिएर, गोपीमानदेखि लिएर म टंकमानसम्म यो नेवारी संस्कृतिमा चाहे त्यो गाई जात्रा किन नहोस्, चाहे त्यो माघे जात्रा किन नहोस्, चाहे त्यो लाखे जात्रा किन नहोस्, चाहे त्यो बाह्र भैरवको नाच किन नहोस्, फेरि बाह्र भैरवकै बारेमा कुरा गरौँ भने पनि भिजन चाहिँ त्यहाँबाट लिएर आयो। केही मिसमास भक्तपुरको पनि रह्यो र ललितपुरको पनि रह्यो, काठमाडौँको पनि रह्यो होला। तर वास्तवमा यहाँको आफ्नै खालको मौलिक चाहिँ सप्तमातृका सहितको भैरव रहन गयो। यहाँ काठमाडौँमा अष्टमातृका सहितको भैरव रह्यो। जस्तो ललितपुरको कुरा गरौँ, त्यहाँ सप्तमातृका भैरव होइन, अष्टमातृका भैरवको छ। झन्डै 16 सदस्य सहितको चाहिँ अष्टमातृका सहितको भैरव छ। हाम्रो यहाँ 12 भैरव अष्टमातृका सहित। र त्यहाँ र यहाँ भिन्न के भयो भन्दाखेरि हाम्रो चाहिँ सप्तमातृका भनेको कालीदेखि लिएर काली, इन्द्रायणी, बाराही, कुमारी, वैष्णवी, ब्रह्मायणी, माहेश्वरी अथवा गङ्गाजु, यी 7वटा सप्तमातृकाभित्र पर्यो। गणेश सप्तमातृकाभित्र परेन, कवामभुच्चा सप्तमातृकाभित्र परेन, डाकिनी सप्तमातृकाभित्र परेन, भैरव सप्तमातृका के अरे सप्तमातृकाभित्र परेन। र यसरी सप्तमातृका सहितको 12 भैरवको चाहिँ गणसहितको भैरव, गण भनेको चाहिँ अब शिवजीकै शक्तिरूप चाहिँ भैरव मानिन्छ। त्यही भैरवकै गणरूपबाट चाहिँ यसरी चाहिँ कवामभुच्चा सहितको गणहरू चाहिँ त्यो डाकिनी सहितको त्यो नृत्यमा प्रस्तुत हुँदाखेरि पनि, त्यो नृत्यकालमा त्यो नृत्य प्रस्तुत हुँदाखेरि पनि त्यो डाकिनी सबभन्दा अगाडि बसेर चाहिँ मार्गदर्शन गरेको हुन्छ। एउटा दाहिने हातमा चाहिँ एउटा प्रज्वलित एउटा बत्ती लिएको हुन्छ, एउटा चाहिँ त्यो कपडामा चाहिँ के अरे यो तेल लगाएको, घिउ लगाएको चाहिँ बत्ती यसरी हातमा लिएर, अनि देब्रे हातले चाहिँ त्यो कलचा भन्छन् नेवार कुराले, त्यहाँभित्र बत्ती बालेको हुन्छ र त्यो लिएर चाहिँ यसरी त्यो बडा रोचक ढङ्गबाट चाहिँ नाच्ने अत्यन्त मनमोहक, आएका दर्शकहरूले पनि दर्शन गरेर दृश्यावलोकन गर्न अत्यन्त भिन्न खालबाट चाहिँ मनोरञ्जनपूर्वक पनि र अत्यन्त शक्तिशालीपूर्वक पनि त्यो नाच प्रस्तुत हुने गर्थ्यो। र त्यो नाच एउटा नृत्य मात्र नभइकन त्यो नाचलाई एउटा दैवी शक्तिको रूपबाट पनि लिएको नृत्य मानिन्छ। र त्यो नृत्य पहिला पहिला 12 वर्षमा एकचोटि निकाल्ने गरिन्थ्यो हामी सानो सानो हुँदासम्मभन्दा पहिले। अनि हुँदा हुँदा अब भएन, यो चाहिँ नयाँ पिँढीमा हस्तान्तर हुँदै नजाने हो भने यो चाहिँ लोप हुन पनि सक्छ भनेर पछि हामीहरूको देवीबहादुर भारीकै संयोजकत्वमा 29 सालमा हामीहरूले एउटा समिति गठन गऱ्यौँ। त्यो समितिभित्र म समेत सम्मिलित हुने सौभाग्य पनि प्राप्त भएको थियो र देवीबहादुर लगायतका त्यतिखेरका संस्थापक मान्छेहरू बसेर त्यो तदर्थ समितिमा 29 सालदेखि नै उनीहरूले काम गर्दै गयो र संजोगवश 34 सालमा उनीहरूले एउटा संस्थागत रूपबाट तयारी गरेको संस्थालाई फेरि चाहिँ हामीले 34 सालतिर त्यसलाई पुनर्गठन गऱ्यौँ। पुनर्गठन गर्दा सर्वज्ञमान प्रधानकै अध्यक्षतामा त्यो पुनर्गठन भयो र त्यो पुनर्गठनमा पनि सौभाग्यले म सँगै बसेर काम गर्ने सौभाग्य पाएँ। सदस्य हुँदै सचिवसम्म भएर मैले त्यस ठाउँमा काम गर्ने सौभाग्य पाएँ। र हाम्रो सर्वज्ञमान भनेको एउटा सामाजिक, धार्मिक, राजनीतिक व्यक्तित्व पनि हुनुहुन्थ्यो र उहाँका पनि हाम्रै पुर्खा जस्ता परम्परादेखि उहाँको परम्परा यसरी उहाँको बुवादेखि लिएर बाजेदेखि लिएर उहाँका परम्पराहरू पनि यसरी चाहिँ यो नाचमा यो प्रत्येक घरमा हाम्रो चाहे मोरिया टोल किन नहोस्, चाहे बगर किन नहोस्, चाहे भैरव टोल किन नहोस्, भीमसेन टोल किन नहोस्, तेसापट्टि किन नहोस्, बगाले टोल किन नहोस्, रामकृष्ण टोल किन नहोस्, सिमलचौर किन नहोस्, यहाँबाट कुँडरसम्म पनि त्यहाँ नृत्य, कोही नृत्यकाल नृत्यमा चाहिँ कलाकारमा सम्मिलित हुन्थे, कोही बाजागाजा बजाउनेमा हुन्थे, कोही गाउने बजाउनेमा हुन्थे। र आजसम्म त्यो नाच नृत्य परम्परा रहने पनि त्यही पुर्खाका त्यही परम्पराबाट आएका उसका उत्तराधिकारीहरूले आजसम्म समेलेर आएका छन्। जस्तो यहाँ चाहिँ ताम्राकार वर्गहरू पनि छन्, तिनका पनि सुकुरामदेखि लिएर यसरी चाहिँ त्यो परम्परा उहाँहरूले पनि बाजागाजा बजाउने, नाच्ने गाउने गरेर चाहिँ आएकाहरू छन्। र पुरानो एउटा भोटे भैरव भन्ने हुनुहुन्थ्यो, उहाँ पनि ताम्राकारै हुनुहुन्थ्यो। यसरी चाहिँ कोही नाच्ने, कोही बजाउने, कोही लिगम भनेको गणको चाहिँ त्यो देवता 12वटा देवताको पछि गएर संरक्षण गर्ने संरक्षकको रूपमा सेवा टहल गर्नेहरू रहन्थे, धुपाउरेहरू रहन्थे। ती धुपाउरेहरू चाहिँ नित्य त्यहाँ धुपाउरे बारेर त्यो नाच प्रदर्शन गरेर नभित्र्यासम्म ती संलग्न भएर त्यहाँ रहनु पर्थ्यो। यसरी यो अत्यन्त प्राचीन कुनै विश्वमै नभएको एउटा संस्कृति हामीसँग थियो र छ। र मलाई आशा छ मेरो आजसम्मको 86 वर्षसम्मको उमेरले अहिले नयाँ पिँढी निस्केको उत्साह हेर्दाखेरि यो परम्परा रहला भन्ने म आशावादी छु। र यही परम्परा यो नयाँ पिँढीका मान्छेले पनि यसलाई निरन्तरता दिएर जाओस् भनेर म शुभकामना पनि व्यक्त गर्दछु। किनभने हाम्रो नेपालको अस्तित्व भनेको एउटा नेवार वर्गको मात्रै होइन। बालुङ नाच हेर्ने हो भने त्यहाँ ब्राह्मण वर्गहरूको कल्चरहरू देखिन्छ। धातु नाचहरूमा चाहिँ कुनै वर्गहरू गुरुङ, छेत्री, मगर इत्यादि आफ्ना आफ्ना कल्चरहरू नेपालका जे जति छन्। हाम्रो बसोबासहरू हेर्ने हो भने अत्यन्त स्वास्थ्यकर थिए। कहिले पनि बाटको रोगी मान्छेहरू चाहिँ त्यतिखेर कमै हुन्थे। चिसो भन्ने कुरा थिएन, गर्मीमा गर्मी नहुने, चिसोमा जाडो नहुने, त्यस्तो प्रकारको एउटा भवन बन्थे। त्यतिखेरका टेक्निसियनहरू भनौँ, त्यतिखेर अब इन्जिनियर भनौँ, अहिले हामीले सिकमी दकमी भने जस्तै ऊ बेलाका चाहिँ त्यस्ताहरूले बनाएका घरहरू अझै पनि विदेशीहरू आएर अनुसन्धान गर्छन्। नट कसरी लगाएको छ, कसरी ढुङ्गा माटोको जडान गरेको छ, सामान्य हेर्दा यस्तो सामान्य छ, तर यत्रो लम्बा युग चाहिँ 2 पुस्ता 3 पुस्ता एउटा घरले धानेको छ, कसरी चाहिँ यो निर्माण भएको छ भनेर विदेशीहरू आएर हाम्रो नेपालको प्रविधिहरू सिक्दै जाने, हामी चाहिँ त्यो एउटा चाहिँ अरूको मुलुकको नक्कल गर्दै जाने। यसरी गर्दाखेरि कतै न कतै हाम्रो चाहिँ देशको चाहिँ महत्त्व हामीले नै अवमूल्याङ्कन गऱ्यौँ कि भन्नलाई फेरि पनि हामीले यो पुरानो तात्विक अवस्थामै फर्काउनुको लागि यो कुरा भनेको हो, नत्र यो कुरा भन्न जरुरी पनि थिएन। किनभने सबैको माझमा खुलमखुलै छ।
मैले घर बनाएँ, यो कति वर्षसम्म मैले मेरै घरमा यहाँ फोटो खिचेर लान्थेँ, यो मन्दिरको सँगसँगै मेरो घर पनि फोटो खिचेर लान्थेँ। त्यस्तो एउटा पुरानो टाइपको घर थियो। त्यो घरमा बस्दा मलाई आनन्दको अनुभूति हुन्थ्यो। पहिले पसल पनि मैले कस्तो खालको राखेँ भनेदेखि चित्रो कोत्रो किसानहरूले निर्माण गरेको अनि किसानहरूकै बजारको व्यवस्था गरेर बसेको थिएँ। मलाई गर्व लाग्थ्यो। कहिलेकाहीँ नेपाल बन्द हुँदाखेरि भारतमा आउट जाउट पदार्थहरू चाहिँ आउट जाउटै नभएर नाकाबन्दी हुँदाखेरि पनि म कहिले नाकाबन्दीको असर मलाई परेन। त्यस्तो एउटा नेपालीपनको दोकानमा चट्ट म पुरानो पुरानो घरमा बस्दाखेरि हजारौँ हजारले मेरो चाहिँ फोटोहरू, मेरो दोकानका फोटोहरू खिचेर लगे। अब अहिले आएर मैले पर्खे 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 मेरो अलिक पैसाको पहुँचले पुगेन, यस्तो एउटा आधुनिक घर बनाएँ। मलाई नै पश्चाताप लागेको छ। मैले भन्दै गएँ हामीले पुरानो घर नबिगारौँ भनेर। कतिपटक हामीले गोष्ठी गऱ्यौँ, सेमिनार गऱ्यौँ, कहिले राजनीतिक रूपबाट, कहिले सामाजिक रूपबाट, कहिले धार्मिक रूपबाट, कहिले विभिन्न सामाजिक संस्थाहरू आएर पुरा संरक्षणको बारेमा विषयवस्तु प्रवेश गरेर हामीले यहाँ गोष्ठी गरेको अनुभव गऱ्यौँ, गोष्ठीमा भाग लियौँ। आजसम्म हामी कराएको कराइ छ, घाँटी सुक्न लागिसकेको छ। तैपनि यो सुधारको बाटो एकचोटि चाहिँ यहाँ चाहिँ तल सिमलचौरबाट पनि तलदेखि लिएर माथि बिन्दबासिनी बगरसम्मको यो पुरातात्विक हिसाबको लागि चाहिँ हामीले चाहिँ विकृति हुन नदिने भनेर चाहिँ त्यतिखेरको तत्कालीन यो नगर योजना त्यतिखेर शङ्करबहादुर पाठक छँदासम्म पनि त्यो कुरा बारम्बार उठाएर यहाँ घर बनाउनलाई विकृतितिर जान नदिउँ है भन्ने कुरा पनि त्यतिखेर भएका हुन्। तर जे जस्तो आशा गरे जस्तो हामीले सुधार गर्नुपर्ने त्यो भएको छैन। यदि नेपाललाई हामीले साँच्चै पोखरालाई एउटा पर्यटकीय क्षेत्र बनाउने हो, एउटा विश्वकै माझमा उभ्याउने हो भने हामीलाई यहाँ हिमालहरू छन्, 8वटा ताल तलैयाहरू छन्, जस्तो फेवा तालहरू छन्, बेगनास तालहरू छन्, रूपा तालहरू छन्, खास्ते तालहरू छन्, गुडेनी तालहरू छन्, न्युरेनी तालहरू छन्। यी 8वटा तालका ताल तलैयाहरू र यो पानी जमेको यो ताल तलैयाको कारणबाट पनि यहाँ एउटा पण्डित पोखरी भन्ने छ र यसरी चाहिँ यो पोखरीबाट नै यो पोखराको नामाकरण पनि भएको चाहिँ मानिन्छ। र मैले यो बुढा नीलकण्ठ दर्पणमा विकटको पोखरा र बुढा नीलकण्ठ भनेर त्यो बुढा नीलकण्ठको स्वरूप के हो र विकटको पोखरा कस्तो थियो भनेर मैले त्यहाँ थोरै त्यो बुढा नीलकण्ठ दर्पणमा चाहिँ उल्लेख गरेको छु। विकटको पोखरा र चाहिँ बुढा नीलकण्ठ भनेर सायद यहाँहरूले चाहिँ त्यहाँ त्यो बुढा नीलकण्ठको समिति उदार चाहिँ राजभण्डारीसँग सम्पर्क राखेर मिल्यो भने त्यो पुस्तक लानु होला। त्यहाँ पनि केही कुराहरू यहाँको बारेमा, यहाँबाट मुक्तिनाथसम्म पनि एउटा पण्डितजीले चाहिँ तीर्थका बारेमा पनि लेखेका छन्। र यसरी यो पोखराको विस्तार चाहिँ यसरी भइराखेको छ। र अहिलेसम्मको यो भैरव समिति अहिले वर्तमान अवस्थामा हामीले देवीबहादुर भादीलाई तदर्थ समिति बनाएर यसलाई संस्थागत रूपबाट हुर्काएपछि सर्वज्ञमानबाट यसलाई यो संस्थालाई चाहिँ दर्ता गर्ने कुरादेखि लिएर यस्ता संस्थागत विकास गर्ने कुरादेखि लिएर उहाँको अन्तिम क्षणसम्म उहाँले पनि यो पुरातात्विक यो हाम्रो भैरवलाई बचाइरहनको लागि उहाँले पनि भरपुर मात्रामा योगदान गर्नुभयो। अहिले दुर्भाग्यवश अब कालकला झन्डै अब 100 वर्ष नै पुग नपुग अवस्थामा नै पुगेर उहाँ चाहिँ देहान्त हुनुभयो र हाम्रो चाहिँ एउटा ठुलो अविस्मरणीय क्षति भनौँ, हामीले कहिल्यै बिर्सन नसक्ने क्षति, अपूरणीय क्षति भयो। र त्यसपछि हामीले उहाँकै सुपुत्र कृष्णदेव प्रधानलाई हामीले चाहिँ अध्यक्ष बनायौँ। उहाँले पनि एउटा कार्यकाल चलाउनु भयो र अहिले वर्तमान अवस्थामा उहाँकै माइला छोरा तीर्थमान प्रधानलाई हामीले अहिले अध्यक्ष बनाएका छौँ र म त्यो समितिको हाल सल्लाहकारमा छु र भरसक यसलाई विकृति आउन नदिनुको लागि म पनि प्रयत्नशील छु। र मेरा जति सम्पूर्ण साथीहरू मित्रहरू हामी पोखरेलीहरू छौँ, जति पनि हाम्रा पोखराका संस्कृतिहरू छन् त्यसलाई बचाउनुपर्छ भन्ने प्रयासमा छौँ। र नेवाखल कास्कीलाई पनि जन्माउने कुरा म संस्थापक भन्ने भएर काम गर्ने सौभाग्य पायौँ र त्यसमा पनि सर्वज्ञमानलाई नै अध्यक्ष बनाएर हामीले त्यो नेवाखललाई पनि स्थापित गऱ्यौँ।
र त्यसको स्थापक हुने सौभाग्य पनि मैले प्राप्त गरेँ। र अहिले हाल चाहिँ वर्तमानमा त्यसपछिको पुनर्गठन, उहाँको नेतृत्वपछिको पुनर्गठन भयो, अधिवेशन गरियो, पुनर्गठन भयो र त्यो नेवाः खलः पनि अहिले प्रकाशमान पालिखेले केही कार्यकाल गरेर त्यहाँ हाम्रै भीम द्वादशी गुठीको जग्गा उपयोगको लागि के अरे आफ्नै भीम द्वादशी गुठीकै स्वामित्वमा रहने गरी, त्यो स्वामित्व कहिल्यै मेटाउन नपाउने गरी अहिले नेवाः खलःले त्यहाँ एउटा पुरा तात्विक हिसाबले पुरानो तरिकाबाट करोडौँ रुपियाँ खर्च गरेर अहिले बनाएको छ। र अहिले अशोक पालिखे नेतृत्वमा आएपछि त्यो भवनको निर्माण पनि पूर्णता प्राप्त चाहिँ भएको छ। उहाँको सक्रिय नेतृत्वले अहिले त्यो भवनले चाहिँ पूर्णता पाएर अहिले त्यहाँ विभिन्न सामाजिक कामहरू, धार्मिक कामहरू, बिहा व्रतन आदिमा चाहिँ त्यो भवन उपलब्ध गराउने गरिराखेको छ। त्यसबाट पनि हाम्रो एउटा पोखरालाई पुरा तात्विक हिसाबबाट वञ्चित गर्नुहुन्न भन्ने नेवाः खलःले एउटा सन्देश दिएको मानिन्छ। त्यसमा यतिखेरको यसै पालिको पुनर्गठनमा पनि उहाँको क्रियाकलापलाई महत्त्व दिएर फेरि पनि उहाँलाई अहिलेको पटक पनि उहाँलाई नै अध्यक्षता गराएको छ। अब उहाँको अहिले यतिखेरको अध्यक्षताले उहाँको अभावमा के अभाव छ त्यो परिपूर्ति पक्कै पनि हुनेछ भनेर म उहाँबाट आशावादी पनि छु। त यसरी यो नेवारको संस्कृतिको बारेमा यसरी विस्तृत रूपमा हामीले हेर्दाखेरि पहिला यस्तो पिच भन्ने कुरा थिएन। ढुङ्गा लपक्कै कति राम्रा राम्रा ढुङ्गाले छापेका थिए हाम्रा पुर्खाहरूले र ढुङ्गाकै बजार यहाँ पुरै टोटली ढुङ्गाको एरियाले बारेका ढुङ्गाहरू थिए र घर घरमा चाहिँ तानहरू थिए। कपडा हामीले त नुन र तेल मात्रै किनेको थाहा छ, अरू कुरा थाहा छैन। त्यो नुनै पनि चाहिँ हामीले त अझै पनि भोटमा गएर चाहिँ भोटको नुन खाइन्थ्यो। यो अहिले यो साह्रो नुन खाने चलन थिएन, इन्डियाको नुन खाने चलन थिएन हाम्रो पोखरामा पहिले। त्यो हल्का टाइपको पनि हुन्छ, अलिक टेस्टिक पनि हुन्छ, निकै स्वादिलो हुन्छ। त्यो हाम्रो चाहिँ खाने चलन थियो। अब त्यसरी चाहिँ हाम्रो यहाँको परम्परा हेर्ने हो भने हाम्रो भोजन पनि पुरा प्राकृतिक रूपबाट अहिले जस्तो त्यो मोल राखेर, देशी मोल राखेर खाने चलन पनि थिएन। त्यो अत्यन्त उपयोगी थियो। खाना भोजन पनि हाम्रो नेपाली भोजन चाहिँ आफ्नै खालको स्वास्थ्यलाई कहिले अहित नगर्ने खालका त्यस्ता प्रविधिहरू हाम्रा छन् र थिए र त्यसलाई बचाउने प्रयत्न चाहिँ हामीले गर्नुपर्छ। आफैले उत्पादन गरेर गाई दियाँ पालेर गर्दा स्वास्थ्य को दृष्टिकोणले पनि हामी धेरै राम्रो हुन्छौँ। र यस्तै कुरा अब पोखराको यी सबै विचारहरू हामीले अहिले व्यक्त गरेर त धेरै नै लामो समय होला, तैपनि यहाँको कल्चरहरू अहिले चाहिँ अहिलेसम्मको यहाँबाट चलेर आएको केही केही लोप भएर गयो। एउटा नरसिंह भन्ने कुरा थियो, त्यहाँ मन्दिर पनि थियो, त्यो नरसिंहको पनि एउटा घर थियो। अब बाघजात्रा यसपालि पनि सानो ठुलो जुनसुकै रूपबाट भए पनि निकालेका छन्। र यो बाघजात्रा भन्ने कुरा पनि पुरा एउटा राजकीय, एउटा पब्लिकदेखि लिएर एउटा राजासम्मको त्यो कल्चरसँग जोडिएको छ कि हाम्रो नेपालको कल्चर कस्तो हो त भन्दाखेरि त्यो बाघजात्रा हेरेपछि थाहा हुन्छ होइन। त्यहाँ त्यो राजाको गार्ड बडीगार्ड हुन्थे, राजा रानी चाहिँ प्रस्तुत हुन्थ्यो त्यहाँ। अनि त्यहाँ पिपाहरू हुन्थे, डन्डा समातेर चाहिँ त्यो संरक्षण गर्ने, काहीँ कताबाट हमला आयो भनेदेखि त्यो डन्डा लिएर जाने कुरा हुन्थे। अनि अरू एउटा सशस्त्र सहितको चाहिँ त्यो राजा रानीको अगाडि पछाडि चाहिँ रिसल्लाहरू बस्थे। त्यसरी चाहिँ यो कल्चर चाहिँ पुरा मल्लकालीन लिच्छवीकालीन अगाडिका कल्चरहरू अझै पनि सानो ठुलोबाट पोखरामा जीवितै छन्।